थोरै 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 पछाडि जाउँ, थोरै उता जाउँ, थोरै थोरै।
अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ त्रिभुवन यो जुन आन्तरिक त्यो विमानस्थलमा आइसक्नु भएको छ र उहाँको यो प्रवेशमा उहाँलाई अहिले हामी देख्न सक्छौँ निकै उहाँका शुभचिन्तकको यो भिड, स्वागतको लागि यो भिड हामी देख्न सक्छौँ। पक्कै पनि उहाँलाई खादा ओढाउनको निमित्त निकै हम्मे हम्मे भएको हामी यहाँ दृश्यहरू देख्न सक्छौँ। पक्कै पनि धेरै अप्ठ्यारोको बिचमा उहाँलाई चाहिँ बाहिर यो टर्मिनल भवनदेखि बाहिर लगिँदैछ। हामी यहाँ देख्न सक्छौँ उहाँको स्वागतको लागि उहाँका समर्थकहरूले पनि अहिले खादामाला लाउन समय नमिलेको, ठाउँ नमिलेको र यो खालको भिडले अहिले उहाँलाई चाहिँ स्वागत गरिरहेछ। पक्कै पनि उहाँ झोला बोकेर बसदेखि ओर्लिने बित्तिकै उहाँलाई चाहिँ यसरी समर्थक शुभचिन्तकको भिडले यहाँ घेरिएको हामी देख्न सक्छौँ। पक्कै पनि हामी यहाँ अहिले यो त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल भवनमा छौँ र उहाँ अहिले आइपुग्नु भएको छ। पक्कै पनि उहाँले अहिले फुलमालाले स्वागत गर्न पनि नभ्याएको अवस्था छ, किनकि उहाँको सुरक्षाको निम्तिलाई पनि मध्यनजर गर्दै उहाँलाई चाहिँ अहिले यो त्रिभुवन विमानस्थलको डोमेस्टिकको त्यो टर्मिनल भवनबाट बाहिर लगिरहेको हामी यो दृश्य, यो खचाखचको दृश्य, यो भिडको दृश्य हामी देखिरहेका छौँ। पक्कै पनि अहिले यो टर्मिनल भवनबाट बाहिर निक्लिने क्रममा छौँ र उहाँलाई निकै ठुलो भिडले स्वागत गरिरहेको छ। पक्कै पनि यहाँ हामी हर्क साम्पाङको यो जुन खालको भौतिक शरीरलाई हामी देख्न सकिरहेका छैनौँ, किनकि यहाँका भिडले, यहाँका शुभचिन्तकले यहाँ एयरपोर्ट टर्मिनल भवनभन्दा बाहिर चाहिँ घेरिसकेको हामी यो दृश्य देख्न सक्छौँ। पक्कै पनि यहाँ निकै पत्रकार, शुभचिन्तक र समर्थकहरूको यो घुइँचो भिडले अहिले त्रिभुवन विमानस्थलको यो डोमेस्टिक टर्मिनल भवनमा आइसकेको छ र पक्कै पनि हामी देख्न सक्छौँ अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई निकै सुरक्षा घेराउबिच, निकै समर्थक बिच उहाँ अहिले ल्याइरहेछ। हामी पक्कै पनि भित्र प्रवेश गर्न सकिरहेका छैनौँ। निकै नाराबाजी अहिले सुनिरहेका छौँ। उहाँलाई खादामालाले स्वागत गर्न पनि नभइरहेको अवस्था हामी यो एयरपोर्टमा देख्न सक्छौँ। पक्कै पनि दर्शकवृन्दहरू, हामी यो अहिले दृश्य कैद गरिरहेको छौँ र हर्क साम्पाङको यो क्रेज, हर्क साम्पाङको यो भिडलाई हामी यो त्रिभुवन विमानस्थलको यो डोमेस्टिक टर्मिनल भवनबाट बाहिर ल्याइसकेको अवस्था छ। पक्कै पनि हामी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई जुन खालको एउटा खादामालाले स्वागत गर्ने कार्यक्रम थियो, यद्यपि त्यो कतिपय आफ्ना समर्थकले पनि खादामाला लगाउन नभ्याएको हो कि भन्ने हामी बुझ्न सक्छौँ। पक्कै पनि यहाँ निकै भिड छ, समर्थक र शुभचिन्तकको निकै भिड छ। साथसाथै पत्रकारहरूको यो घेराबन्दीले पनि उहाँलाई अलिकति अप्ठ्यारो भएको हो कि भन्ने हामी भान भइरहेछ। पक्कै पनि निकै घुइँचो भिड छ।
हामी देख्न सक्छौँ। पक्कै पनि यहाँ विशेष गरी पत्रकार सम्मेलन तिर प्रवेश गराइरहेको हामी दृश्य देख्न सक्छौँ। यद्यपि अहिले म उहाँभन्दा केही टाढा देखिरहेको छु, यसकारण उहाँका शब्दहरू, उहाँले के बोल्नुहुन्छ त्यो कुराहरू पनि म राख्न सायद सक्दिनँ होला। यहाँ निकै भिड हामी देख्न सक्छौँ यो त्रिभुवन विमानस्थलको डोमेस्टिकको यो टर्मिनल भवनमा भर्खरै उहाँ विराटनगरदेखि पक्कै पनि हामी दृश्यमा देख्न सक्छौँ निकै भिड यहाँ देखिरहेको छ। हामी भित्र चाहिँ छिर्न असफल भएका छौँ। उहाँ पत्रकारहरूको प्रेस सम्मेलनको बिचमा उहाँ भित्र हुनुहुन्छ। यद्यपि अब हामी पक्कै पनि हामी उहाँले बोलेका वाक्यहरू, उहाँले बोलेका शब्दहरू अहिले यस राजनीति अनलाइन टेलिभिजनबाट चाहिँ हामीले सम्प्रेषण गर्न असमर्थ नै छौँ, किनकि उहाँ धेरै कोसौँ टाढा देखिएको छौँ। यहाँ धेरै पत्रकार साथीहरूले घेराउ गरिरहेको छ र उहाँलाई प्रेस मिटमा प्रवेश गरिसक्नु भएको हामी यहाँ दृश्य देखाइरहेछौँ। पक्कै पनि दर्शकवृन्दहरू निकै पक्कै पनि प्रेस मिटमा हामी हाम्रो प्रयास रहँदैछ र उहाँले के बोल्नुहुन्छ यो प्रयासको लागि हामी अघिबाट तयार गरिरहेका छौँ। यद्यपि यहाँ सुरक्षाकर्मीलाई पनि भित्र छिर्नको निमित्त प्रेस मिटमा छिर्नको लागि निकै हम्मे हम्मे भएको हामी यो दृश्यहरू पक्कै पनि देखिरहेछौँ। पक्कै पनि हामी यहाँ पत्रकार सम्मेलनमा उपस्थित हुनुहुँदैछ श्रद्धेय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई, हर्कराज राई पुगिसक्नुभएको छ। यद्यपि हामी उहाँका वाक्यहरूलाई, उहाँका शब्दहरूलाई अहिले हामी सम्प्रेषण गर्न असमर्थ नै छौँ, किनकि यहाँ धेरै घुइँचो बाक्लो उपस्थिति पत्रकारहरूको र साथसाथै शुभचिन्तक र समर्थकहरूको उपस्थिति हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्दहरू, पक्कै पनि हामी फेरि पनि कोसिस गर्नेछौँ उहाँका शब्दहरू, उहाँ के बोल्नुहुन्छ। साउन्डै आउँदैन केही समर्थक भन्दा अब क्या पक्कै पनि हामी देख्न सक्छौँ यहाँ त्रिभुवन विमानस्थलको यो डोमेस्टिक टर्मिनल भवनबाट बाहिर निकाल्ने बित्तिकै सधैँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हर्कराज राई अहिले प्रेस मिटमा हुनुहुन्छ र उहाँका केही वाक्यहरू, उहाँका केही शब्दहरू हामी हाम्रो राजनीति अनलाइन टेलिभिजनबाट चाहिँ प्रसारण गर्न असमर्थ भएका छौँ, किनकि यो जुन खालको बाक्लो भिड हामी देख्न सक्छौँ, यो भिडले गर्दाखेरि हामी उहाँका कुराहरूलाई पक्कै पनि हामी प्रसारण गर्न असमर्थ भएका छौँ। यसमा हामी क्षमा प्रार्थी छौँ सम्पूर्ण दर्शक श्रोताहरूमा। यहाँ अहिले प्रेस मिट छ। अब पक्कै पनि यहाँदेखि हामी देख्न सक्छौँ उहाँका शुभचिन्तक र समर्थक र पत्रकारहरूको यो बाक्लो उपस्थितिले अहिले हामी उहाँका कुरालाई, उहाँका वाक्यलाई चाहिँ हाम्रो राङ्ग्रिस अनलाइन टेलिभिजनमा चाहिँ प्रसारण गर्न असमर्थ रहेकोमा हामी क्षमा प्रार्थी छौँ।
सिद्धार्थ सर।
समीक्षा गरौँ न, किन चुन्ने? अनि तपाईँहरूले चाहिँ आन्दोलन समीक्षा गर्नुभएको छ?
तपाईँ त राष्ट्रप्रेमी नेता हुनुहुन्छ, लिपुले कालापानीमा भारतको आफ्नो बाटो बनाएका छन्। के छ तपाईँको यसमा? तपाईँ त राष्ट्रप्रेमी नेता हुनुहुन्छ, के हुन्छ हाम्रो होला त फेरि?
पहिलो बैठक पनि हुँदैछ। पहिलो बैठक तपाईँले एमसिसीको भन्नुभएको छ। त्यहाँका सांसदहरूले त विरोध गरिरहेका छन्, यो हर्क साम्पाङले चाहिँ
श्रम संस्कृति पार्टीले भत्केको जलेको सिंहदरबार आफ्नो क्याम्पेन लगेर सिंहदरबार बनाउँछ भन्नुभएको छ, के भन्नुहुन्छ?
औजार चाहिँ अर्कै पार्टीलाई दिएको छ, औजार बिना हामीले काम कसरी गर्ने जनताले, तर पनि त्यसमा हामी
तर श्रम गरेर पनि देश बनाउँछ भन्नुभएको हो नि त तपाईँले।
सिंहदरबारमा बेलुका चल्छ।
यो केटा निकै दादागिरी देखाउँदा साला त्यस्तो दादागिरी देखाउने यस्तो अवस्थामा उ नै हुँदैन क्या हाम्रो। माइक टिप्नु माइक माली यार। पक्कै पनि हामी यो दृश्य देखिरहेछौँ। यो पत्रकारहरूको बाक्लो उपस्थितिका बिचमा उहाँ अहिले पक्कै पनि हामी अहिले डोमेस्टिक एयरपोर्टमा छौँ। उहाँ अहिले कारमा चढिराख्नु भएको हामी दृश्यहरू देख्न सक्छौँ। पक्कै पनि यो पत्रकारहरूको यो बाक्लो भिड, साथै उहाँका शुभचिन्तक र समर्थकहरूको यो बाक्लो भिडको बिचमा पक्कै पनि हर्क साम्पाङलाई हामी देख्न सकेका छैनौँ। यद्यपि हामी देखाउने प्रयास गरिरहेछौँ र हामी देख्न सक्छौँ यहाँ सधैँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हर्कराज राई अहिले कारभित्र छिरिसक्नु भएको यो दृश्य हामी देखाइरहेछौँ। पक्कै पनि अहिले कारभित्र उहाँ प्रस्थान भइराख्नु भएको यो दृश्य हामी देखाइरहेछौँ र बाक्लो यो पत्रकारहरूको बीच समर्थक, शुभचिन्तक र आफ्नो कार्यकर्ताको बिचमा उहाँ आइराख्नु भएको छ। यहाँ माननीय आरएनजी पनि हुनुहुन्छ। पक्कै पनि उहाँ हुर्किसक्नु भएको हामी देख्न सक्छौँ। पक्कै पनि यो दृश्य हामी अहिले देखाइरहेछौँ र त्रिभुवन विमानस्थलको यो डोमेस्टिकको टर्मिनल भवन बाहिरको यो दृश्य हामी यहाँ देखाइरहेछौँ। पक्कै पनि दर्शकवृन्दहरू, यो हाम्रो रानीस अनलाइन टेलिभिजनलाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।